संसारमा वास्तु भन्ने बित्तिकै मानस पटलमा के छिर्दछ भन्दाखेरि वास्तु परापूर्वकालदेखि नै यसको चाहिँ नि परम्परा चल्दै आएको रहेछ। जसरी मानवहरू जङ्गलदेखि लिएर आज दरबारसँग बस्ने पनि मानव भए। हाम्रो धर्म संस्कृति परम्परामा हाम्रा मन्दिरहरूमा, गुफाहरूमा, कन्दराहरूमा र हाम्रा गुम्बाहरूमा यहाँहरूले वास्तुको चित्रण अवश्य देख्न पाउनुहुनेछ र देख्नु भएको पनि छ। सत्य त्रेता द्वापरदेखि नै यो चल्दै आएको र अहिले कलिकालमा पनि यो चलिरहेको छ। मैले गएका श्रृङ्खलामा बताएको थिएँ, जसले सुन्नुभयो उहाँहरूलाई ज्ञान होला, जसले सुन्नुभएको छैन त्यो पनि एकपल्ट सुन्नुहोस्। आज जसरी मङ्सिरको 22 गते बुधबार जसरी सीतारामको विवाह छ, हुन त आज हामीले बोलिन्छ यो आउँछ पर्सि आउँछ भए पनि जब 14 वर्षसम्म जब वनवास जानुभयो अनि गुप्तवास बस्नुभयो चित्रकेतु धाममा, र त्यो गुप्त गोदावरीमा एउटा ढुङ्गा विशाल पाषाण ढुङ्गाभित्र चाहिँ नि त्यहाँ शिल्पकारहरूले विश्वकर्माहरूले त्यो वास्तु अनुसारले कुदिएको अहिले पनि देख्न पाइन्छ। किन सत्य त्रेता द्वापर कली धर्म कर्म सम्पूर्ण कुरा चल्दै आएको छ, अहिले मात्रै नयाँ होइन। तर अबका मनुष्यहरूले विशेषतः धर्ममा लाग्न पर्यो। किन भन्दाखेरि अहिले सरसर्ती रूपले हेर्दाखेरि 90 सालभन्दा पश्चातको इतिहासमा अहिले आएर मनुष्यहरू त्रसित भएका छन्। किन? ज्ञानी अहिले छन्, विद्वान अहिले छन्, सञ्चार माध्यमहरू अहिले छ, डाक्टर, इन्जिनियर, पाइलटहरू अनेक प्रकारका चाहिँ सम्पूर्ण छन्। तर भूकम्पले पीडित हामी नै भयौँ, कोरोना पीडित हामी नै भयौँ, फेरि पनि आउँदैछ। के कारणले यस्तो हुँदैछ त विश्वमा भन्दा मानवले सभ्यतालाई छोड्यो, आफ्नो कर्मलाई छोड्यो। जसरी हामीले देख्दाखेरि पुरानो सभ्यतामा हुन त हामी वास्तुको धारमा छौँ, अलिकति हामी यहाँ प्रवचनतर्फ आयौँ, एकैछिन यो पनि सुनिदिनु होला। जसरी पुरानो सभ्यतामा कोही अपरिचित व्यक्ति या परिचित व्यक्तिलाई हामीले प्रणाम नमस्कार दण्डवत गर्दाखेरि टाढैबाट झुकेर आशीर्वाद लिन्थ्यौँ। अब चलन के आयो? हात मिलाउने चलन आयो। अनि के गर्ने चलन आयो? फेरि चाहिँ नि गला मिलाउने चलन आयो। अनि के आयो? मुखमा मुही खाने या चुम्बन गर्ने चलन आयो, ओठमै गर्ने चलन आयो। यो के भयो भन्दाखेरि यो विकृति भयो। यो विकृतिले के भयो? मानवमा रोग ल्यायो। पहिला घाउ खटियाहरू हुँदाखेरि चट्ट हात काट्यो भने माटो उठाएर टक्क लगाइदियो भनेदेखि चट्टै चाहिँ रगत बन्द हुन्थ्यो। हाम्रो शरीरमा भएको छ, कयौँ चोट छ मेरो शरीरमा। तर अब अहिले के भयो? त्यो माटो लाउने बित्तिकै के त भन्दाखेरि किला बिन्दुभित्र टिटानस हुन्छ, सुई लाउनुपर्छ। पहिला मानवले किरा फट्याङ्ग्राहरू सम्पूर्ण चिजलाई जित्न सक्थ्यो। अब अहिलेको मानव ज्ञानी छ, धनी छ, बलवान छ, बुद्धिमान छ, यहाँ बसेर विश्व हेरिरहेको छ, कहाँ के भएको सम्पूर्ण कुरा उसलाई ज्ञान हुन्छ।
तर एउटा सासमा आएको रोग निराकरण गर्न सक्ने उसको भित्र क्यापासिटी यानि शक्ति छैन। त्यो नभएका कारणले उसको मानवता ह्रास हुँदै गएको छ। किन छैन त्यो पनि हजुरहरूलाई जिज्ञासा होला। किन ऊ योगमा छैन, ध्यानमा छैन, ज्ञानमा छैन, शारीरिक परिश्रम गर्दैन, पसिना काट्दैन। त्यस कारणले मानव कमजोरी भइरहेका छन्। ठुला ठुला वैज्ञानिक विद्वानहरू, डाक्टरहरू भेन्टिलेटरमा बसिरहनु भएको छ। कारण किन भन्दाखेरि हामीलाई चाहिँ नि हामीले मानवले गर्नुपर्ने कर्तव्य, मानवले गर्न खानुपर्ने आहार विहार, योग नियम संयममा हामी छैनौँ। आदरणीय सज्जनवृन्द, अब हामी जाउँ हाम्रै पाटोमा, हाम्रै बाटोमा, वास्तु चक्रमा। आजको वास्तु विषय अन्तर्गत यति धेरै कुरा किन आयो भन्दाखेरि परापूर्वकालमा पनि त वास्तु रहेछ नि, आज मात्रै नयाँ वास्तु त आएको होइन। तर अहिलेको सन्दर्भमा ज्योतिष शास्त्र, वास्तु, ग्रह रत्नहरूको धेरै चलन छ। किन मान्छेहरूलाई अशान्ति भयो। अशान्ति भइसकेपछि शान्तितर्फ कसरी जाने भनेर त्यो व्यक्ति चाहिँ नि उसले सोध्दछ, कहाँ जाँदा शान्ति हुन्छ त? भोकाएको व्यक्तिले अन्न खोज्दछ, प्यासी व्यक्तिले पानी खोज्दछ र रुग्ण भनेको रोगी व्यक्तिले औषधि खोज्दछ। त्यस्तै प्रकारले घर छ, गाडी छ, वाहन छ, श्रीमती छिन्, छोराछोरी छन्, नाति नातिना छन्, तर त्यो घरमा शान्ति छैन। त्यो शान्ति किन छैन भन्दाखेरि त्यो घरमा वास्तु बिग्रिएको छ। गुरु वास्तु त बिग्रियो, अशान्ति त भयो, शान्ति ल्याइदिनु नि त कसरी ल्याउने? अब सुन्नुहोस्, जाउँ हामी त्यहीतर्फ। त्यो जसरी हाम्रो घरमा ईशान कोण, अग्नेय कोण, वायव्य कोण र नैऋत्य कोणमा कुन कुन स्थानमा कस्तो कस्तो प्रकारको कर्म गर्नुपर्दछ, त्यसमा कुन कुन स्थानमा के के स्थापना गर्नुपर्छ भन्ने कुरा जब हामीलाई ज्ञान भएन भनेदेखि अनि हामी चाहिँ नि दुखित हुन्छ। त्यो दुखितबाट सुखित हुनको लागि, दुःखबाट सुखमा जानको लागि, अन्धकारबाट तमबाट ज्योतिर्मयमा जानको लागि हामीले वास्तुविदहरूसँग परामर्श गर्नु पर्यो। भूमि लिँदा नै त्यो माटाको हामीले माटो कस्तो छ त्यो माटो देखाउनु पर्यो। जसरी वास्तुविद ज्योतिषविदहरूले त्यो भूमिको चाहिँ नि माटो परीक्षण गर्नुहुन्छ, हजुरको घरमा शुभ राम्रो ग्रह छ, यो भूमिबाट हजुरलाई लभ्य हुन्छ। अब घर बनाउनुहोस्, वास्तुको ढाँचाले बनाउनुहोस्, कुनै प्रकारको दोष हुँदैन। अब भूमि नै अशुभ छ, भूमि नै हजुरको शुभ छैन भनेदेखि त्यो जग्गा लिने बित्तिकै हजुरलाई कष्टकारक हुन्छ। कसैले जग्गा लिए, लिने बित्तिकै एउटा जग्गाले 3, 4, 5, 6वटा जग्गा बनाउँदै जान्छ। भन्नाको खातिर जग्गाले जग्गा पाउने त होइन। त्यो जग्गा हुने बित्तिकै त्यसले चाहिँ के त भन्दा उसको भाग्य खुलाइदियो क्या। त्यो भूमि हो नि त, माता हो नि त। तर कुनै यस्ता भूमि हुन्छन्, त्यो भूमि लिने बित्तिकै मुद्दा, मामिला, बाटोको झगडा, साँझको लफडा, टेन्सन, जीवनभर कमाएको बुढाबुढीका पैसाले सञ्चय कोषबाट निकालेर लोन पान गरेर गर गुरिया गहना बेचेर एउटा माटो लियो, करोड 1.5 करोड 2 करोड राखेर लिइसकेपछि त्यसमा मुद्दा मामिला हुन्छ। अनि के हुन्छ?
टेन्सन। पहिला एउटा मात्रै सन थियो, घरमा एउटा छोरो थियो, घडेरी थिएन, एउटै सन थियो। अब अहिले घडेरी किन्ने बित्तिकै कतिवटा छोरा भए? 9वटा छोरा बढे, टेन्सन भयो। अब त्यो टेन्सन किन भयो भन्दाखेरि त्यो जग्गाको माटो हजुरलाई फापिएन, शुभ भएन। र त्यो जग्गा भूमि लिने पनि समय आउँछ क्या हजुरको। शुभ समयमा ग्रहको गतिले राम्रो दियो भनेदेखि त्यो भूमि लिएको लभ्य फाप्य भएर जान्छ। अशुभ समयमा जबरजस्ती लियो भने के हुन्छ भन्दाखेरि त्यो लभ्य हुँदैन। त्यस कारणले हाम्रो ग्रहको गोचर कस्तो छ, हामी अहिले कुन ग्रहको अवधिमा हिँडिरहेका छौँ र हाम्रो शिक्षाको समय कस्तो छ, वैवाहिकको समय कस्तो छ, हाम्रो जागिरको समय कस्तो छ र हामीले गाडी वाहनादि भूमिहरू गृह निर्माण गर्दाखेरि हामीलाई कस्तो फल मिल्छ, त्यो चाहिँ नि वास्तु ज्योतिष्यद्वारा नै परामर्श लिएर यदि हामी अगाडि बढ्यौँ भनेदेखि हामीलाई कुनै प्रकारको पनि कष्ट हुँदैन। अब हामी कुन चिजमा फोकस हुन पर्यो भन्दाखेरि अब हामीले जग्गा त लियौँ, हाम्रो नाउँमा जग्गा त भयो, 2-4 वर्षमा हामीले लोन पनि तिरिसक्यौँ। अब हामीलाई के चाहियो भन्दाखेरि त्यो जग्गा भएर के काम लाग्यो त? पहिला जग्गा थिएन, जग्गा नभएको चिजको अपूर्ति थियो, दुःख थियो। अहिले जग्गा भयो, त्यो जग्गामा बस्न मिल्दैन। गएर मेरो जग्गा छ भने हेर्ने मात्रै भयो। अब त्यो जग्गामा चाहिँ गृह भए पो, घर भए पो त्यसलाई चाहिँ वासस्थान बस्न मिल्थ्यो, अनि पो त्यहाँ शान्ति हुन्थ्यो। अब मान्छेको के त भने इच्छा आकाङ्क्षा बढ्दै गयो। अब घर पनि बनाउनु भयो, 2 तला, 2.5 तला, 3 तला, 4.5 तला, हजुरको चाहिँ कमाइ अनुसारको हजुर टक्क गृहको निर्माण गर्नुभयो, पार्क राख्नु, घर बनाउनु भयो। अब दुईवटा सन्तान भए, दुईवटा बुढाबुढी भए, अब कतै हिँड्न पर्यो, घुम्न जानु पर्यो, फेरि हजुरलाई के त भन्दाखेरि ऐ जग्गाको भोको, अहिले घरको भोको, अब के को भोको हजुर? अब गाडीको भोको। अब हजुरलाई फेरि के त भन्दाखेरि सवारी साधन चाहियो। हजुरले हल्का फुल्का कम मूल्याङ्ककै भए पनि सानो सवारी साधन लिनुभयो, अब त्यो चलाउनु भयो, लाइसेन्स निकाल्नुभयो, हजुरको शुभ राम्रो हुँदै गयो। फेरि हजुरलाई चाहिँ के त इच्छा आकाङ्क्षा अभिवृद्धि हुँदै गयो, फेरि ठुलो चाहियो। र कहिल्यै पनि यो मन बुझ्दैन र कहिल्यै पनि यो मन के छ त भन्दाखेरि तृप्ति हुँदैन। त्यो तृप्ति नभइसकेपछि मान्छेलाई के भन्दाखेरि शान्ति हुँदैन। र शान्ति नहुन्जेलसम्म के त भन्दाखेरि मनमा भ्रान्ति भइरहन्छ। र त्यो मनलाई शान्ति दिलाउनको लागि चाहिँ नि हामीले ज्योतिषीय शास्त्र, वास्तुशास्त्र प्लस योग ध्यानमा गएर अनि हामी ध्यानमा चाहिँ नि एकत्रित हुनु पर्यो। त्यो मन जति सम्पूर्ण त्यो चाहिँ नि हामीलाई भगाउने मन क्या, तान्ने मन, सारथी जस्तो घोडालाई चाहिँ नि त्यो घोडालाई चाहिँ नि तान्छ नि त्यो लगनले, हो त्यस्तै हाम्रो यो मनले कभी कहाँ कहिले कहाँ कहिले कहाँ गर्छ नि, त्यसलाई लिएर गएर सम्पूर्ण त्यो डम्पिङ साइडमा फोहोर फ्याँकेको जस्तो त्यो मनलाई त्यहाँ लगेर चाहिँ नि राख्न पर्यो। अनि यसरी मन त्यहाँ राखिसकेपछि के हुन्छ त भन्दाखेरि अनि ध्यानमा बस्छ र अनि उसलाई शान्ति मिल्छ। र हजुरहरू पनि यदि घरबाट गृहस्थाश्रमबाट दुखित हुनुहुन्छ, कष्टकारक हुनुहुन्छ भनेदेखि वास्तु परामर्शद्वारा, योग ध्यान निराकरणद्वारा शान्ति, समृद्धि र ऐश्वर्यको प्राप्त गर्नुहोस् भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त नमस्कार।